पुरानो झैझगडा हुन्थ्यो भन्ने हामीले सुनेको देखिएको होइन। झैझगडा हुन्थ्यो बुढाबुढीमा भने त्यो सबैको हुने कुरो हो होइन। त्यसो भन्ने कुरो हामीले खबर पाइयो। हामीले गएर पुलिसमा उहाँको तर्फबाट निवेदन हाल्नुभयो, हामीले पनि निवेदन हालियो। निवेदन हालेपछि दोहोरो पक्षबाट खोजियो। खोजिएपछि अनि खोजेको भोलिपल्ट चाहिँ नि अब उहाँ विमानमा लास फेला पऱ्यो भनेर हामी गइयो। जाँदाखेरि अब चाहिँ एउटा दाउरा टिप्न आउने इन्डियन केटाले त्यो तैरिराखेको लासलाई निकालेर छेउमा राखेर प्रहरीलाई खबर गर्न आयो अरे, अहिलेको कुरा है त्यतिखेर। अब अनि प्रहरी गएर अनि त्यहाँ चेकबार गरेपछि हामीलाई बोलायो। बोलाएपछि हामी गइयो, त्यो लासको प्रकृति जस्तो थियो त्यही अनुसार मुजुल्का बनाइयो। अब यति ठाउँ यति गहिरो घाउ चोट भनेर सबै मुजुल्का हामीले लेखिएको छ। थियो, एउटा ब्रा थियो, ब्रा पनि माथि गएको थियो, अरू सबै निर्वस्त्र थियो, केही पनि कपडा थिएन है। अनि त्यो कपाल पनि खुलेको थियो। अनि अब यो साँप्राको यस्तो काँसामा गहिरो घाउ थियो। अनि टाउकाको दुई ठाउँमा यस्तो ठाउँमा दुई ठाउँमा घाउ, निधारमा पनि घाउ थियो, रगत बगिरहेको थियो, पछाडि पनि घाउ थियो, कानबाट हल्का रगत बगिरहेको थियो, नाकमुखबाट फिँज आइरहेको थियो। त्यो हामीले जस्तो देखियो त्यही मुजुल्कामा त्यही लेखियो। अरू भुँडी ढाडिएको, त्यो पानी खाएको त्यस्तो केही पनि थिएन। त्यो मुजुल्काटम गर्ने कुरोमा चाहिँ नि यहाँ विवाद आयो। त्यो घाउको प्रकृति हेर्दा त्यहाँ सबैले प्रत्यक्ष जर्सीले हेरे अनुसार पनि त्यो लास चाहिँ नि कि हिजो बेलुका कि आज बिहानै मरेको हुनपर्छ, यो 3 दिन अगाडि मरेको होइन भन्ने कुरो भयो। त्यो भएपछि हामीलाई पनि शङ्का लाग्यो। त्यो घाउको प्रकृति हेर्दाखेरि गहिरो गहिरो घाउ छ, कहीँ शरीरमा कहीँ पनि एउटा काँडाले कोपेको पनि हामीले दाग देखिएन। नदेखेपछि यहाँदेखि बगाएको लास त उहाँसम्म पुग्दा त प्रहरीले भन्छ सबै छाला गएको हुनुपर्छ भन्छ। त्यहाँ छाला गएको भन्ने ठाउँमा एउटा काँडाले कोतरेको दाग पनि छैन। एकदम पौडी खेलेर बाहिर निस्किए जस्तो शरीर छ, शरीर छ तर नाङ्गो शरीर, रगत पनि त्यत्रो 3 दिन अगाडि त रगत बगिराख्दैन।
नुहाएर बाहिर निक्ले जस्तो छ।
हामीले देख्दासम्म त्यो रगत अलिअलि बगिराखेको छ, घाउबाट, त्यो घाउहरूबाट रगत बगिराखेको छ। अनि भर्खर त्यसपछि अनि नाकमुखबाट फिँज पनि निस्किन थालेछ भर्खर है। अब त्यो त्यत्रो हम्फालेर मरेर पानी खाएको भए त भुँडी ढाडिन्थ्यो होला, अथवा त्यो छेद विच्छेद हुन्थ्यो, कोतर कातर हुन्थ्यो होला। मैले भने नि पौडी खेलेर निस्किए जस्तो थियो शरीर। म आफूले पनि छामेर सबै त्यहाँ प्रहरीहरूले पनि उ गरे, सबै त्यहाँ कहीँ हामीले ओल्टाइ पल्टाइ गरियो, कहीँ अरू केही दाग छैन, शरीरमा कहीँ घसारिएको पनि छैन, केही पनि छैन। खालि टाउकामा गहिरो चोट र यो साँप्रो र यो पेटको घाँसमा एकदम गहिरो चोट देखियो हामीले।
घाँटी निलो छ, घाँटी पनि निलो छ।
घाँटीतिर सबै धसारिएको छ। त्यसो भएर हाम्रो माग के भन्दा यसको सत्य तथ्य छानबिन होस्, यस्तो प्रकृति।
र लगेर चिरफार गर्नु ठाउँमा लग्यो। अब हामीलाई थाहा थिएन। अनि भित्र जाँदाखेरि फेरि झम्टिँदै जाँदै गए आमाहरू। अनि मैले भने नआऊ तिमी डराउँछौ होला के होला भने है मैले, अथवा त्यहाँबाट हुन्न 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 भनेर झम्टिएँ। एउटा बुढाले हेरे, पुलिसका प्रहरीका नि दुईजना साथी थिए त्यो सँगसँगै, उहाँहरूले पनि सुन्नु भएको छ। अनि कता जानुभयो उहाँ नानी, त्यो बिर्सिने नानी अहिले बोल्दै हुनुहुन्थ्यो नि, उहाँ पनि सँगै हुनुहुन्छ, उहाँले पनि सुन्नुभएको छ। त्यहाँबाट अब गाली गरी मेरो बुढीमाउले यस्तो गरिदिस् तैँले, यस्तो गरिदिस्, त अब मासु खा यसैको काटेर, अब मार्नु थियो मारिहालिस्, अब मासु पनि काटेर खा, त बङ्गुर जस्तो रहेछस्, बुङ्गुरकै ऊ रहेछस्, मान्छे पनि बुङ्गुर जस्तै छस् भन्ने कुरो गर्दाखेरि ओइ बुढी जोरी खोज्छस् तँलाई नै मारिदिउँला भन्यो। त्यो शब्द ट्याक्कै सुनेको छु मैले। अनि त्यहाँबाट ओ बाबु के भनेको भनेर मैले धकल दिएँ। त्यो भन्दाखेरि नगराउनु बुवा भन्यो। अनि त्यहाँबाट चाहिँ यहाँबाट हाम्रो मास थियो, मासमा बाहिर निक्लिने बित्तिकै ए भन्ने कुरो भयो, हल्ला गरियो। हल्ला गर्दाखेरि त्यसलाई लग्यो पुलिसले, कता लग्यो थाहा छैन। यति कुरो भयो।
यस्तो हो कि हामीलाई चाहिँ आफै आफैले सुसाइड गरेको होइन भनेर हाम्रो शङ्कामा के छ भने एउटा कुरा पानीमा डुबेको मान्छेको हात खुट्टा जसरी डुबेको त्यसरी दह्रो दह्रो नै हुन्छ।
अनि हामीले त्यहाँतिर यो हो सर। अब हाम्रो कुरो
हाम्रो पनि तालको अगाडि हाम्रो घर धेरैजना मान्छे हामीले तालको अगाडि गुमाएका छौँ र उनीहरूलाई झिक्दाखेरि लासको त्यो जुन सब लाने उसमा हाल्दाखेरि पनि हात ठाडाको ठाडै खुट्टो ठाडाको ठाडै भएर जबरजस्ती भाँचेर दाजुभाइहरूले चाहिँ जबरजस्ती नुगाएर लगेको हाम्रो प्रत्यक्ष आँखाले देखेको कारणले र ऊ नानी पानीमा फेला परेको नानीको हात यता ट्याटोको फोटो खिच्दा पुलिसले यता लैदिँदा लुरुक्कै गएको छ।
घाँटी यता फर्काउँदा लुरुकै गएको छ र यो फोटोमा नि हेर्न सकिन्छ, यो हातको छाला यसो गर्दाखेरि यतै खुम्चिया छ, उसै गर्दाखेरि उतै खुम्चिया छ। त्यो कारणले गर्दाखेरि र उसको चोटपटक पनि देखिएको कारणले अनि त्यस पछाडि चाहिँ यो अब खोलाले बगाएको भयो भने उसको अङ्गभङ्ग हुनपर्ने, मैलो धुलो हुनपर्ने, ऊ क्लियर सफा छ। अनि उसको शरीरमा वस्त्र भनेको एउटा चाहिँ यो ब्रा मात्रै छ। अनि ब्रा मात्रै, अब पेन्टी पनि सितिमिति तरिकाले झरेर जाँदैन। कुर्ता लगाएको भए पनि यो बाहुला बाहुला च्यातिएर गए पनि सिलाइ सिलाइ रहनु पर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ यो आफ्नो हत्या होइन, यो काहीँ कोही कसैले गराएको हत्या हो भनेर हामीलाई शङ्का लागेको हो।
त्यसमा लास लिएर आउँदा त्यो उसकै बुढाले समातेर बसिराखेको थियो, प्लास्टिकले ऱ्यापिङ गरेको थियो। अनि ल्याएर अनि हामी आमा छोरी गएर हेर्दाखेरि अनि प्लास्टिकले ऱ्यापिङ गरेको थियो, अनुहारभरि रगत लचप्पै चिन्ह चिनिन गरेर नाकमुखबाट रगत भयो। अनि यस्तो हातहरू लल्याङ लुलुङ थियो, यसरी सुतेको जस्तो थियो कि। अनि मुखबाट नाकबाट रगत निस्केको थियो। अनि आमा चाहिँ पेस्केर रुनु भयो कि अँगालो हालेर। अनि आमाले कराउन थाल्नुभयो। अनि कराउन थालेपछि खोइ बुढी धेरै कराउँछिस्, तँलाई नि मारिदिउँला भनेको मेरो कानले सुन्यो। अनि के गर्नुहुन्छ, ल ल गर्नुहोस्, कसरी मार्नुहुन्छ भनेर मैले भने, ओइ धेरै नकराए तँलाई पनि पिटिदिउँला भनेर मलाई भन्नुभयो। कसरी पिट्नुहुन्छ, ल ल पिट्नुहोस् भनेर मैले भन्दाखेरि अनि पुलिसले उता लिएर जानुभयो, चुप्प लाएर कक भन्यो। अनि उता लिएर जानुभयो पुलिसले। अनि मैले बहिनीलाई हेर्दाखेरि अनुहारैभरि रगतै रगत थियो, यस्तो प्लास्टिकबाट नि रगत चुहिराखेको।